हेलो एभ्रिवान, आज म तपाईहरुलाई घरमै तोफु बनाउने तरिका सिकाउन जाँदैछु। यहाँनिर छ मैले भिजाएर राखेको भटमास, अनि मैले झिझै भिजाएर राखेको थिएँ यसरी। यसलाई चाहिँ म यसरी मिक्सर जारमा हाल्छु। यसमा म पानी पनि हाल्छु। भिडियो लामो हुन्छ भनेर मैले सबै पिसेको छ देखाइनँ। मैले एक लट पिसेर यहाँ राखेको छु भने अर्को लट यहाँनिर छ है, देख्न सक्नुहुन्छ। यसरी दुध जस्तै बनाएर पिस्ने। अब तपाईहरु सबैजनाको घरमा यस्तो खालको बाटा र यस्तो खालको पिठो छान्ने त भइहाल्छ है। त्यसमाथि एउटा यस्तो सफा टालो राख्ने। अब यसलाई छान्नुपर्छ यो दुधलाई। यसलाई यसरी छान्नुपर्छ है त। अहिले यो टालो चाहिँ पनिर बनाउने बेला पनि काम लाग्छ है, टोफु बनाउने बेला काम लाग्छ। अब यसलाई यसरी छान्नुपर्छ गाइजहरू। यो भाँडामा खनाउँछु डेक्चीमा, यसैमा उमाल्ने हो अहिले। यसलाई पनि म यतै खनाइदिन्छु। 2 कप यति जति भटमासको यति धेरै दुध बनेको छ। यो सोया मिल्क हो। यसलाई म ग्यासमा चढाइदिन्छु। यसरी मैले ग्यास बालेर दुध उमाल्न राखिदिएको छु। यो दुध उम्लिन दिनुपर्छ। म यता काम गर्दै गर्दा दुध चाहिँ अलिकति उम्लेर पोखेको छ, तर ठिकै छ। यो सोया मिल्क अब यसमा भिनेगर हाल्नुपर्छ। यहाँनिर मसँग छ अलिकति पानी, यसमा म यो सिरका वाइट भिनेगर राख्दैछु है त, अलिकति यसलाई चाहिने जति, यति जति। अब यो यसरी उम्लिराखेको छ नि त हैन, अनि यो उम्लिराखेको यो सोया मिल्कमा चाहिँ यहाँनिर म के गर्छु भने यो पानी र भिनेगर सिरका, पानी र सिरका मिसाएको यहाँ हालिदिन्छु है। अब यो फाट्छ, फाट्न सुरु भइसक्यो है, देखिसक्नुभयो होला है। अब यसलाई एकछिन फेरि उमाल्नुपर्छ, एकछिन उमाल्नुपर्छ यसलाई। दुध चाहिँ गाई भैँसीको दुधमा चाहिँ हाल्ने बित्तिकै फाट्छ है, यसमा चाहिँ अलिकति टाइम लाग्छ। ल टक्क फाटिसक्यो। अब म यसलाई ग्यास बन्द गरिदिन्छु। यसो गर्ने। अब तपाईँ यहाँ स्योर हुनुहोस् कि तपाईँको बेसिन चाहिँ सफा छ है। अनि अघिकै मैले बाटा लिन्छु, अघिकै पारा म यसलाई स्ट्रेनरमा राख्छु। अनि यहाँनिर मैले कपडा अघि धोएर राखेको छु, यसलाई पनि म मजाले यहाँ राखिदिन्छु। यहाँनिर मेरो यहाँ स्ट्यान्ड बिग्रेको कारणले गर्दा राम्रो देखाउन सकिनँ, मलाई माफ गर्नुहोला। यसरी टालोबाट यसरी निकाल्ने। अर्को सफा पानी हालेर छ नि पखाल्छु, किनभने यहाँ यसमा हल्का अमिलो हुनसक्छ नि त होइन। यति यो टोफु बनेको छ, यसलाई चाहिँ मजाले निचोर्नुपर्छ। अझै यसलाई सेलिन दिउँ, मैले निचोर्न सकिनँ तातो भएको कारणले गर्दा। भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ लगभग यत्तिको भइसकेको छ। अब यसलाई म गाँठो बनाइदिन्छु। अझै पनि पानी आउँदैछ, यत्तिकैमा हो हामीले गाँठो बनाउने। धेरै पानी सुकेपछि अहिले फेरि जाम हुँदैन, फेरि काट्नु पऱ्यो नि त होइन। यसरी त्यो काट्नको लागि त टक्क बस्नु पऱ्यो नि त होइन। अब यहाँनिर मसँग चाहिँ एउटा प्लेट, मैले यसरी घोप्टाएर राखेको छु प्लेट। यहाँनिर यसरी यसलाई थिचिदिने। अनि म चाहिँ यहाँनिर सिलौटो, मेरो सिलौटो ठुलो सिलौटो छ, यसले देख्न सक्नुहुन्छ मैले यसलाई यसरी कुच्चाएर राखिदिएको छु है, भारी सिलौटोले। यसलाई अब हटाइदिएँ मैले। यस्तो भएको छ, देख्न सक्नुहुन्छ।
यस्तो भएको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई एकछिन फ्रिजमा राखिदिन्छु, तर अब यत्तिकै गर्दा पनि हुन्छ, नभए तपाईँसँग समय छ भने एक रातभरि फ्रिजमा राखेर भोलिपल्ट युज गर्ने हुन्छ है त। यसलाई राम्रो सेप दिनको लागि चाहिँ तपाईँले यसको पनिर बनाउने साँचोमा तपाईँसँग छ भने चाहिँ त्यसमा राख्न सक्नुहुन्छ, नभएदेखि बस सेपसँग के मतलब होइन। राम्रो घरमा बनाएको हेल्दी खाना पाइयो नि यसरी बनाएपछि। ल।